एकदमै खुसी छु, सबभन्दा बेसी म खुसी छु। 28/2/2023 मा मलाई पार्टीले कुनै पनि सोकोस नोटिस बिना मलाई रेस्ट्रिक्टेड गरेको थियो। आज मलाई सम्माननीय मुख्यमन्त्री महोदयको टेलिफोनको मार्फत म आज रिभोक भएको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई, धेरै धेरै धन्यवाद। तपाईँले डिजिपी साहब र ब्याङ्कको एमडी साहबलाई फोन गरेर, टेलिफोन गरेर मलाई रिभोक गरिदिनु भयो। त्यसको लागि म धेरै तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो रिभोक गरिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। यो दुई पान्ने कागजमा तपाईँले मलाई आज रिभोक गरिदिनु भयो। श्याम साहब, धन्यवाद तपाईँलाई। यो दुई पान्ने पेपरमा तपाईँले रिभोक गरिदिनु भयो मिस्टर नोएललाई, एकदम आभार व्यक्त गर्न चाहन्छु। अनि तपाईँको खातिर मरिमेट्टे पानी झरी नभनिकन, ढुङ्गा मुढा कुनै पनि डर नराखिकन तपाईँ र पार्टीको लागि मैले दिएको सेक्रिफाइस, मैले दिएको बलिदान चाहिँ आज तपाईँले मलाई रिभोक गरिदिनु भयो। धेरै धेरै तपाईँलाई म धन्यवाद दिन चाहन्छु मलाई तपाईँले रिभोक गरिदिनु भएकोमा। त्यो पनि डिजिपी साहबलाई एक कल अनि सिक्किम ब्याङ्कको एमडी साहबलाई एक कल गरेर तपाईँले मलाई रिभोक गरिदिनु भयो। तर सत्य कुरा के भयो, के कारणले नोएल शर्मामाथि अन्याय र अत्याचार भएको थियो कि या त साँच्ची नै नोएललाई न्याय नोएलले पाएको थियो भनेर तपाईँले कहिले पनि सोच्नु भएन। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयको सम्म पुगोस् भनेर यहाँबाट भन्न चाहन्छु। दुःखको दिनमा तपाईँले मलाई जेलमा हुँदाखेरि वचन दिनुभएको थियो, एउटै व्यक्ति थियो कि मैले पनि तपाईँलाई त्यति बेलाको कालो शासनले तपाईँलाई जेल हाल्दाखेरि म पनि सिक्किममा व्यवस्था परिवर्तन, सिक्किममा सत्ता परिवर्तन हुनुपर्छ भनेर जल्दो बल्दो 32मा 32 भएको सरकारमाथि भुग्रोमा हात हालेर मैले पनि तपाईँसँग जेलमा सुत्ने मौका पाएको थिएँ। तपाईँसँग जेलमा सुत्दाखेरि तपाईँले दिनुभएको त्यो वचन सायद मरेर जाँदा पनि म बिर्सिन सक्दिनँ होला। तेरो लागि म छु नोएल, पैसा रुपियाँ नथाप भनेर मलाई त्यति बेलाको पूर्व मुख्यमन्त्रीको छोरा धरीले फोन गरेर करोडौँ रुपियाँ पैसा दिँदाखेरि पनि नथाप्ने व्यक्ति, पार्टीलाई धोका नदिने व्यक्ति चाहिँ एउटै व्यक्ति थियो, त्यो चाहिँ नोएल शर्मा। त्यति साह्रो मैले पार्टीको लागि र तपाईँको लागि मैले एउटा सिन्सियरिटी मैले जिम्मेवारी निभाएको थिएँ। अनि जब म अमर अनसन सिक्किमभरिको क्यासिनोको एगेन्स्टमा मैले धरना बसेँ, 32मा 32 सरकार थियो गोले साहब, त्यति बेलाको एसडिएफ पार्टीको, र भए पनि मैले कालो रातो भुग्रोमा बलिराखेको भुग्रोमा मैले हात हालेर सिक्किममा व्यवस्था परिवर्तन, सिक्किममा सत्ता परिवर्तन हुनुपर्छ भनेर सिक्किमभरिको क्यासिनो र गोल्डन ग्याम्लिङको एगेन्स्टमा मैले धरना बसेँ। त्यहाँबाट आएको अफर पैसाहरू मैले कुनै दिन कम्प्रोमाइज गरिनँ। उल्टा मैले तपाईँको खातिर, पार्टीको खातिर चाहिँ मैले सेक्रिफाइस गरेँ। तर त्यो पैसा चाहिँ आज मलाई धरना तोड्नु लाउने अरुण उप्रेतीज्यू र पार्टीको ट्रेजरर त्यहाँबाट केशु अग्रवालज्यूले पहिलोपल्टको पैसा चाहिँ 50 लाख थाप्नु भएको थियो। मैले कुनै दिन पैसा मागिनँ पनि, थापिनँ पनि। त्यहाँबाट सेकेन्ड पालिको उयसमा चाहिँ लगभग 2 करोड रुपियाँ पैसा पार्टीको फन्डको लागि दिएको थियो। तर त्यो पैसामा मैले कहिले पनि इन्टरफेयर गरिनँ। अनि सोमबारेदेखि एउटा व्यक्तिले हाम्रो बिचरा मिजोराम भाइ, ललित भाइ, त्यहाँबाट एकजना हाम्रो गेम्चो भाइ दर्के पानीमा कुद्दै कुद्दै सिक्किममा सत्ता परिवर्तन हुनुपर्छ, नयाँ सरकार ल्याउनुपर्छ भन्दै नारा लाउँदै त्यो मल्ली तेर्सोमा कटिङ गरिराखेको बेलामा खुट्टा गाड्दै गाड्दै कुदेको, त्यति बेला कुद्दाखेरि त्यति बेलाको तीन त्यागको सरकारमा नारा लाउँदै चामलिङ हटाउ सिक्किम बचाउ भन्दै नारा लाउँदै रोलुसम्म कुदेर खुन छादेको आज मलाई याद आयो। आज मलाई याद आयो, मैले तपाईँको लागि के चाहिँ गरिनँ। मलाई पार्टीका ठुल्ठुलो पोस्टमा बसेकाहरूले धेरै युज गरेको थिए। आफ्नै क्षेत्र विधायकको लागि जिताउनुको लागि मैले त्यति बेला पैसाहरू बाँड्दै गर्दाखेरि मैले आरबी सुब्बा ज्यूमाथि हातोपाई गर्नुपर्ने स्थिति आइलागेको थियो। र भए पनि पार्टी नेताको लागि मैले एउटा इमान्दारिता निभाएको थिएँ। मैले इमान्दारी निभाएको थिएँ। सायद 75 भोटले हामीले जितेको हौँ। त्यति बेला त्यो पैसा बाँड्दै गर्दाखेरि एउटा गरिबलाई 10,000 दिँदै भोट झन्डा निकाल्दाखेरि मैले त्यति बेला रोकथाम नगर्नु थियो भने सायद आज पनि तपाईँ हामी चाहिँ अपोजिसनै हुन्थ्यौँ। त्यसरी ल्याएको हामीले परिवर्तन। तर तपाईँले एमडी साहबलाई फोन गरेर नोएल शर्माको लोनमाथि झट्टै एफआइआर गर्नु भनेर चाहिँ तपाईँले भन्नुभएछ। अनि मेरो दुईजना नानी, मसिनो बालखा नानी, जसको कारणले गर्दाखेरि स्वास्नीले पनि छोडेर गयो, जसको कारणले गर्दाखेरि आज नानीहरू दुईजना मसिना बालकसँग म बसिराखेको मान्छेलाई यसमा ठुलो गद्दार र अत्याचार चाहिँ एमएन शेर्पाले म माथि गरेको छ। तर तपाईँले कहिले पनि त्यो कुरालाई सोध्नु खोज्नु भएन। तपाईँलाई धेरै भेट्नु कोसिस गरेँ मैले सत्य कुराहरू राख्नुको लागि, तर कहिले पनि पाएन मैले। मेरो स्वास्नीसँग छुट्याउनुमा, मेरो स्वास्नीसँग झगडा गराउनुमा एमएन शेर्पाको ठुलो हात छ। अनि मेरो स्वास्नीलाई ट्रान्सफर गरेर सिलगढी लानु, एउटा बालखा नानीलाई पनि, बालखा नानी भएको फ्यामिलीलाई छुट्याएर सिलगढी लानु पनि एमएन शेर्पाको एउटा ठुलो हात छ। तर तपाईँले कहिले पनि सोच्नु भएन। तपाईँले जस्तो प्रकारले एमडी साहबलाई फोन गरेर नोएल शर्मालाई एफआइआर गर्नु, एरेस्ट गर्नु भनेर तपाईँले डिजिपी साहबलाई हुकुम गर्नुभयो। हिजो 5 बजी म सरदार थानाको हाजितमा बालखा नानी बिमारी हुँदाहुँदै पनि मेरो नानीले रातभरि रोएर बगाएको आँसु चाहिँ त्यो श्राप चाहिँ तपाईँलाई लाग्छ अनि एसकेएम पार्टीलाई लाग्छ। मैले मेरो नानी मसिनो छ, बिमारी छ, मलाई जानु दिनुहोस् भन्दाखेरि पनि मलाई फोन धरी गर्नु दिएन। डिजिपी साहबको फोन आएको छ, एरेस्ट गर्नु भनेर 1 नम्बरबाट हुकुम आएको छ भनेर मलाई हिजो बेलुका 5 बजीदेखि थुनेको बिहानको 11 बजीसम्म मलाई भोकै तिर्खाई राखेको छ सरदार थानामा। तर सत्यको जहिले पनि जित हुन्छ। तपाईँले एफआईआर गर्नुभन्दा अगाडि नै मेरो चाहिँ 31/1/2024मै एट्याचमेन्ट गरिसकेको थिएँ। डिसी साहबले एट्याचमेन्ट गरिसकेको थियो। हेर्नुहोस् राम्रोसँगले, तपाईँलाई थाहा छ कि छैन? एट्याचमेन्ट गरेको कुनै पनि प्रपर्टी अक्सनमा पुगेको चाहिँ एफआईआर हुँदैन, यो चाहिँ क्रिमिनलमा आउँदैन, एउटा सिभिल सुट केस हुन्छ। यो कुरा तपाईँले याद राख्नुहोस्। मलाई जबरजस्ती थुन्छु भन्दा हुँदैन। जब मैले थानामा कानुनी तोडले लडाइँ गर्दा मलाई अत्तालिएर उहाँहरू हतार हतार मलाई छोड्नुभयो। कानुन हामीले पनि जानेको छ। गोले साहब, 2002 देखि मैले पनि राजनीति गरेको। हामी जस्तो एउटा युवाले ठाउँ र जग्गा मात्रै नपाएर हो। पोलिटिक्स कसरी गर्नुपर्छ तपाईँ आफै भन्नुहुन्छ। हजारौँ गोले जन्मिसकेको छ सिक्किममा, तपाईँले भन्नुहुन्थ्यो। त्यो हजारौँ गोलेको भिडमा म पनि एउटा गोले हो, याद राख्नुहोस्। अनि तपाईँलाई यहाँबाट भन्न चाहन्छु, नम्र निवेदन गरेर, तपाईँले जुन प्रकारले मैले पार्टीलाई एउटा इमान्दार नेतालाई मैले एउटा इमान्दार एउटा जिम्मेवारी निभाएको थिएँ। तपाईँ रङ्गियाबाट निस्किँदा बिहानको 5 बजीदेखि मैले दर्के पानीमा भिजेर लास्टको गाडीमा हामी हिँड्दाखेरि, हामी स्कर्ट भएर हिँड्दाखेरि हामीलाई नाम्चीमा एट्याक भएको थियो। त्यति बेला अविनाश याखाज्यूहरू धेरैजना हुनुहुन्थ्यो। हाम्रो आकु छोपेललाई सोध्नुहोस् तपाईँले यो कुरा। आकु छोपेल र म चाहिँ लास्टको गाडीमा सब गाडीहरूलाई काहीँ बिग्रिन्छ कि काहीँ केही पो हुन्छ कि भनेर त्यसरी हामीले ल्याएको परिवर्तन। अनि तपाईँ दुःखको घडीमा हुँदाखेरि तपाईँलाई नेता मानेर खुट्टा ढोग्ने चाहिँ म एउटा सिङ्गो व्यक्ति मात्रै हो। तपाईँलाई भेट्नु डराउँथ्यो। तपाईँलाई मैले मेरो नेता हो भनेर तपाईँ दुःखमा हुँदा मैले जुन दिन खुट्टा ढोगेँ नि, तपाईँको सायद मेरो जन्म दिने आमा र बाउको पनि मैले ढोगेको थिइनँ, तर मेरो नेता हो भनेर मैले तपाईँको खुट्टा ढोक्थेँ। सरकार भएपछि त आज धेरै खुट्टा तपाईँको ढोक्ने छन्, तपाईँको खुट्टा चाट्ने छन्, तपाईँलाई सुमसुमाउनेहरू छन्, तर हामी चाहिँ दुःखमा सुमसुमाउनेहरू हौँ। आज स्वर्गीय बीपी दाजु बितेर जानुभयो, उहाँको सम्झना गर्छु। तपाईँले मलाई रिभक गर्दाखेरि स्वर्गीय बीपी दाजुलाई याद राख्छु श्याम साहब। स्वर्गीय बीपी दाजु पनि पार्टीकै फ्रस्ट्रेसनले रक्सी खाएर बित्नु भएको हो, त्यो मलाई राम्ररी याद छ। मलाई गुनासो पोखाउनु भएको थियो। आज तपाईँले 7-7 वर्ष बित्दा पनि तपाईँले हाम्रो लागि के गरिदिनु भयो? तपाईँले हामीलाई 3-3 करोड लोनको भारी बोकाएर अब आत्माद्वारा सुसाइड गर्नेसम्म बनाउनु भयो गोले साहब। तपाईँलाई साँचो दुःखमा सुमसुमाउने र तपाईँको लागि लागि पर्ने, पार्टीको लागि ज्यान दिने मान्छेलाई आज सरकार आएपछि अब आत्माद्वारा सुसाइड गर्ने तपाईँले बनाउनु भयो गोले साहब। तपाईँले डिजिपीलाई फोन गरेर ब्याङ्कको एमडीलाई तपाईँले एरेस्ट गर्नु भनेर जुन चाहिँ निर्देश दिनुभयो, आज तपाईँको हातमा पुलिस छ, तपाईँको हातमा आइबी छ, तर चामलिङले पनि मलाई 28 पल्ट जेल हाल्यो, तर यति साह्रो यातना चाहिँ दिएको थिएन। मेरो सानो नानी दुईटा, एउटा बाउ भने पनि आमा भने पनि म एक्लो व्यक्ति हो नानीसँग। म दुःख गरेर नानी पढाएर बस्ने मान्छेलाई तपाईँले खोरमा हाजितभित्र हाल्नुभयो नि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तर 25 वर्ष अहङ्कार र घमण्ड गर्ने 32मा 32 भएको सरकार पनि आज गुल्टेको छ है गोले साहब। अनि दिल्ली जस्तो जग्गाको एउटा ठुलो राज्यको पनि मुख्यमन्त्री एरेस्ट भएको छ। कानुनभन्दा ठुलो न त मुख्यमन्त्री हुन्छ न त एमएलए विधायक हुन्छ। कानुनभन्दा ठुलो कोही पनि हुँदैन। गरिबलाई पनि त्यही कानुन लाग्छ, धनीलाई पनि त्यही कानुन लाग्छ। गोले साहब, म आज तपाईँलाई तपाईँको नाम लिएर म यहाँबाट भन्न जाँदैछु।
तपाईँले मलाई त्यति बेला काम धन्दा दिनुभएको भए नि आज म यो सुसाइडको कन्डिसनमा हुने थिइनँ गोले साहब। तपाईँले गर्दा तपाईँको सबैभन्दा वफादार र इमान्दारी पार्टीलाई धोका नदिने युवाले आत्मदाह गर्नु बाहेक केही पनि छैन। तपाईँ जति नै बुद्ध भगवानको अवतार लिएर आज तपाईँ मिन्तु ग्याङमा बस्नुहोस्, तपाईँको वरिपरि चाहिँ नि राक्षसहरू बसेको छ। भोलि तपाईँको सत्ता गएको भोलिपल्ट तपाईँलाई छोडेर जान्छ, तर हामी चाहिँ तपाईँलाई छोड्दैनौँ। हामी त्यस्तो योद्धाहरू हौँ। तपाईँले अम्ला भाँचेर हामी 29मा होइन, हामी 29, 30, 31, 32, 33, 34 भन्नुहुँदै थियो नि, तपाईँले हामी जस्तो कार्यकर्ता नि अब 29मा पाउनु भएछ भने नि म सिक्किम नै छाडिदिन्छु। जसले तपाईँलाई माया गरेको थियो, जसले तपाईँलाई माया गरिरहेको छ, त्यो कार्यकर्ताहरू आज डिप्रेसन र फ्रस्ट्रेसन भएर मर्दैछ। कोही ड्रग्सको शिकार हुँदैछ, कोही रक्सीको शिकार हुँदैछ, कोही एन्जाइटी र डिप्रेसन भएर आज पग्ला जस्तो भएर हिँड्दैछ। तर तपाईँले सोच्नु भएन, तपाईँको प्यारो भनेको चाहिँ योगेन तामाङ जस्तो, तपाईँको प्यारो भनेको निर्मल मगर जस्तो, तपाईँको प्यारो भनेको महेन्द्र पिलामा जस्तो, तपाईँको प्यारो भनेको चाहिँ रञ्जन राई जस्तो कार्यकर्ता हो। अब सोमबारेमा 25 वर्ष एसडिएफको झन्डा गाडेको झन्डा चाहिँ निकाल्ने व्यक्ति म हो। त्यति बेला रञ्जन राई बिडिओ हुनुहुन्थ्यो। त्यति बेला उहाँलाई भन्दाखेरि स्पटमा बोलाएर उयो गर्दाखेरि चाहिँ उहाँले मलाई चार्ज गर्नु भएर पुलिसहरू बोलाएर मलाई झन्डै एरेस्ट गर्नुभएको। त्यति बेला मैले दिल्लीमा पठाएर 25 वर्ष गाडेको झन्डा सोमबारे बजारमा, जसले चाहिँ तपाईँकै छोरा पाम्पलेट लिएर जनप्रकोष्ठको प्रचार प्रसार गर्दै जाँदाखेरि यो क्यान्सर लागेको पार्टी, हामीलाई पाम्पलेट चाहिँदैन, तिमीलाई भित्र आउनु कसले दियो भन्ने सीता चण्डक, सञ्जय चाण्डक आज तपाईँको वरिपरि छ। सायद 4000 करोड सिएजीको रिपोर्टमा एमएन शेर्पाज्यू मन्त्री हुँदाखेरि घोटाला भयो भन्दाखेरि आज तपाईँले एमडी साहब र डिजिपी साहबलाई फोन गरी गरी एरेस्ट गराउनु लाउनुहुन्छ भने योभन्दा मन हाम्रो खुसी अब कहिले पनि हुँदैन। योभन्दा ठुलो विश्वास र आशा अब कहिले पनि हुँदैन। अनि म तलमाथि भएँ भने चाहिँ अब टोटल्ली तपाईँ जिम्मेवारी हुनुपर्छ गोले साहब, तपाईँ जिम्मेवारी हुनुपर्छ। म तलमाथि भएको खण्डमा मलाई कुनै व्यक्तिले काटमार गरेको खण्डमा, मलाई कसैले मारेको खण्डमा, म तलमाथि केही भएको खण्डमा चाहिँ अब तपाईँ जिम्मेवारी हुनुपर्छ गोले साहब। तपाईँ सिक्किमको राजा हुनुहुन्छ, सिक्किमको बागडोर सम्हालेर बस्ने तपाईँ अपोजिसनको होस् चाहे पोजिसनको होस् चाहे कार्यकर्ताको होस्, तपाईँ मुख्यमन्त्री हुनुहुन्छ। अब यसको जिम्मेवारी तपाईँले लिनुपर्छ। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मैले पार्टीको लागि एउटा इमान्दार र विश्वासले एउटा जिम्मेवारी निभाएको थिएँ, तर 28/2/2023 मा मलाई रेस्ट्रिकेट गरियो। रेस्ट्रिकेट गर्दाखेरि तपाईँले आज मलाई रिभोक गरिदिनु भयो डिजिपी साहब र एमडी साहबलाई कल गरेर। दुई पान्ने कागजमा तपाईँले मलाई आज रिभोक गरिदिनु भयो। हिजोको 5 बजीदेखि बिहान 11 बजीसम्म हाजितमा बस्ने तपाईँले अनुमति र हुकुम गर्नुभयो। तर यो तपाईँलाई भन्न चाहन्छु भ्यालुलेस हो। कानुन मैले पनि पढेको छु, मैले पनि जानेको छु। मैले 3 करोड लोन खाएको हो, तपाईँले नदिएको भए म लाने पनि थिइनँ। तर 30/1/2024मै मेरो प्रपर्टीहरू एट्याचमेन्ट गरेको थियो। हेर्नुहोस्, जब एट्याचमेन्ट भइसकेपछि यो चाहिँ सिभिल सुट केस हुन्छ, पुलिसको कस्टडीमा हुँदैन। अनि मेरो जुन चाहिँ आजको एमडी साहबले मलाई मेरो एफआर एगेन्स्टमा एफआर भएपछि मलाई जुन चाहिँ मलाई मिडियामा उहाँले स्टेटमेन्ट दिएर एउटा सिक्किम मेसेन्जर या 24ले निकालेको छ, DPDP 2023 अन्तर्गत कुनै पनि डाटा, डिजिटल डाटाहरू चाहिँ एक्सपोज गर्नु पाउँदैन। यो चाहिँ सुप्रिम कोर्टले दिएको एउटा कानुन बनाएको कानुन छ। त्यो अन्तर्गत म चाहिँ सिक्किम ब्याङ्कको एगेन्स्टमा एफआइआर गर्छु। म कुनै पनि डाटाहरू एक्सपोज गर्नु पाउँदैन। अनि सिक्किम ब्याङ्क चाहिँ ब्याङ्क होइन, एउटा तिजोरी हो। यदि भोलिको दिनमा सिक्किम ब्याङ्क यदि ब्याङ्क हो भने लाइसेन्स देखाउनु पर्छ, अब लाइसेन्स देखाउनु पर्छ। अनि म आज सत्य कुरा म तपाईँहरूलाई म भन्न चाहन्छु सिक्किम ब्याङ्कमा के के भएको छ भनेर। एक्सक्युज मी, पूर्व सरकारमा हेर्नुहोस् है, सरी, त्योभन्दा अगाडि मैले दुई अपोजिसनमा हुँदाखेरि 30 लाख रुपियाँ लोन लगेको थिएँ। त्यति बेला मैले देउरालीमा एउटा होटेल खोलेको थिएँ। त्यति बेला मैले पार्टीको कार्यकर्तालाई फोगटे भात खुवाएर तपाईँको प्रचार, तपाईँको लागि, पार्टीको लागि चाहिँ प्रचार गर्दै मैले खसीको मटन राइससँग भात खुवाएको कार्यकर्ताहरूलाई आज स्पष्ट।